दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 16 स्थित किराँत याक्का छुम्माको सङ्घीय कार्यालयमा परिसरभित्र आइपुगिसकेका छौँ र आज चाहिँ यहाँ 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको उपलक्ष्यमा चाहिँ आदिवासी जनजाति महासङ्घको धरानको तर्फबाट चाहिँ यहाँ निःशुल्क आँखा शिविर कार्यक्रम भइरहेछ। हजुरलाई हामी देखाउँदै जानेछौँ, हेर्नु अन्तिमसम्म। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज चाहिँ यहाँ चाहिँ 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा चाहिँ यहाँ निःशुल्क आँखा शिविर कार्यक्रममा चाहिँ यहाँ आउनुभएको छ आँखा जचाउनको लागि यहाँ सबैजना। नमस्कार, हजुरको नाम अनि पद पनि भनिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ प्रताप सिंह तामाङ।
हजुर
म चाहिँ आदिवासी जनजाति युवा महासङ्घ धरान नगरको अध्यक्ष।
हजुर। अनि आज यो होइन आदिवासी 31औं आदिवासी दिवसको अवसरमा चाहिँ होइन निःशुल्क आँखा शिविर कार्यक्रम आयोजना गर्नुभएको छ होइन। अनि यो चाहिँ किन आयोजना गर्नु पर्यो, यो उद्देश्य पनि भनिदिनु होला। अनि कस्ता कस्ता बिरामीहरूको लागि चाहिँ यो होइन आँखा शिविर आयोजना गर्नुभएको बताइदिनु न है।
सर्वप्रथम त हजुरले जुन यो प्रश्न गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यो हामीले निःशुल्क आँखा शिविर कार्यक्रम चाहिँ किन आयोजना गर्यौँ भन्दाखेरि जुन हाम्रो यो आउँदै गरेको 31औँ आदिवासी जनजाति दिवस होइन, हामी यो वर्षौँ पछि साउन तपाईँको 24 गते हाम्रो यो आदिवासी दिवसको अवसरमा योपालि पनि हामीले एउटा केही होइन अब मान्छेलाई एउटा प्रभाव पार्ने अथवा तपाईँको मान्छेमा एउटा आँखा जस्तो चिज होइन, अब एउटा तपाईँको अरू अङ्ग भए नभए पनि हामीले एउटा आँखा भनेको एउटा हाम्रो दृष्टिकोण, एउटा संसार होइन, एउटा विश्व हेर्ने दृष्टिकोण भएको हुनाले त्यसको एउटा कस्तो छ त होइन, अब बुढाबुढीदेखि लिएर अब अहिले त बुढाबुढी पनि होइन होइन, अब त अहिले बालबच्चादेखि लिएर अब विभिन्न अब त्यही खाने चिजले गर्दाखेरि होइन विभिन्न अब यो अब खाद्यान्न होइन चिजहरूले गर्दाखेरि मान्छेकोमा अब कसैको आँखाको प्रब्लमहरू हुन्छ होइन, कुनैको विभिन्न त्यस्तो सङ्कट होइन देख्ने भएको हुनाले हामीले विशेष चाहिँ आँखालाई प्राथमिकता दिँदै यो आयोजना गरेको छौँ।
हजुर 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 हजुर। अनि कस्ता कस्ता बिरामीलाई चाहिँ उपचार गर्नु लानुहुन्छ, के के सुविधा छ त्यो पनि बताइदिनु होला।
हजुर, यो चाहिँ तपाईँको अलिकति उयो नै भनौँ न तपाईँको बुढाबुढी होइन, मेन चाहिँ तपाईँको अलिकति ज्येष्ठ नागरिकहरूलाई उहाँलाई मेन प्राथमिकता दिएको छौँ।
हजुर हजुर। ए हजुर हजुर।
उहाँहरूले अब यहाँनिर हाम्रो प्राविधिक डाक्टर साहबहरूले उहाँलाई चेकअप गर्नुहुन्छ र त्यो भएको हुनाले अब उहाँको के छ त आँखाको होइन, कतिसम्मको उहाँको रेन्ज छ, कतिसम्म उहाँले देख्न सक्नुहुन्छ, टाढाको नजिकको अथवा के के छ त उहाँको आँखाको भित्रको प्रब्लमहरू होइन, त्यो सम्बन्धी चाहिँ उहाँले चेकअप गरेर उहाँलाई चाहिने सामग्रीहरू अब चस्मादेखि लिएर होइन अब हरेक कुरा अब दबाई के गर्नु सकिन्छ उहाँको आँखाको लागि होइन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ उहाँले अब आफै डाक्टर साहबले नै उहाँलाई सल्लाह सुझाव दिएर त्यो अनुसारले गरिदिनुहुन्छ।
हजुर। हजुर हजुर। हजुर। हजुरको प्राविधिक सहयोग चाहिँ खुसी आँखा उपचार केन्द्र धरान रहेको रहेछ।
हजुर हजुर
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्।
आज यसै कार्यक्रमबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि आफूले दिएर अर्कालाई माग्नु सजिलो हुन्छ, आफूले चाहिँ नदिने अर्काको माग्ने मात्रै हाम्रो चलन छ। त्यसैले गर्दा किनकि यो धरान नेपाल आदिवासी जनजातिको सहर हो, किनकि सबै हामी आदिवासी भएको कारणले गर्दा हामीलाई रक्तदान अथवा ब्लडको आवश्यकता पर्छ। त्यसैले कतिपय सङ्घ संस्थाहरूले अथवा कतिपय चिनेको आफन्तजनहरूले कसै साथीभाइहरूले रगत चाहिँ उपलब्ध गराइदिनु न भन्नुहुन्छ। अब रगत चाहिँ हामीले नदिने, अर्काको मात्रै माग्नु अप्ठ्यारो हुन्छ। त्यसै अर्को कुरा 24 गतेको कार्यक्रममा चाहिँ हामीले हाम्रो आदिवासी अभियन्ता बौद्धिक व्यक्तित्व हामीले वक्ताको रूपमा काठमाडौँबाट हामीले डाक्टर कृष्ण भट्टचनलाई हामी ल्याइरहेका छौँ। आज उहाँको 3 बजेको फ्लाइट छ र उहाँलाई हामी विराटनगरमा रिसिभ गर्न जान्छौँ र उहाँ आज आइपुग्नुहुन्छ र अरू खेल्न गइरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यस खेलमा पनि हामीले सबै जातीय संस्थाबाट दुई दुईजना चाहिँ हामीले माग गरेका छौँ र दुई दुईजना तपाईँहरू यहाँ कतिपय आदिवासी जनजाति आबद्ध संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो संस्थाको खेलाडीहरूलाई पठाइदिनुहोस्। त्यति मात्रै नभएर हामीले सम्पर्कमा रहेको र हामीसँग पुरानो खेलाडीहरू हुनुभएको चाहिँ हामीले पनि लिस्ट गरिरहेका छौँ र सबैजनालाई हामी खेलमा समावेश पनि गराउनेछौँ। र भोलि चाहिँ हामीले एन्फामा, किनकि यो माथिको रङ्गशालामा खेलाउने कुरा थियो, रङ्गशालामा चाहिँ पानी पर्दाखेरि चाहिँ अलिकति त्यहाँ खेलाउनु अलिक असहज भएको कारणले गर्दा तल एन्फामा चाहिँ खेलाउनु मिल्ने भएको कारणले गर्दा भोलि हामी एन्फामा पुगाउने फुटबल खेलाउने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र 24 गतेको कार्यक्रममा तपाईँहरू आफ्नो जातीय संस्थामा सबैजनालाई निमन्त्रण गरेर सक्दोभन्दा सक्दो सभ्य र भव्य रूपमा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दछु। हुनको लागि त हामी 20 गते नै हामी पत्रकार मार्फत, पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गराइरहेको छौँ र पनि त्यति मात्रै नभएर पनि फेरि म एउटा नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष अथवा आयोजकको नाताले म फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के हो भने यो युवा महासङ्घलाई म अलिकति दुःखद लागेर आउँछ, यो मैले भन्नै पर्छ। युवा महासङ्घको अधिवेशन हुँदाखेरि प्रतिस्पर्धा रूपमा चाहिँ अध्यक्षको दाबी गर्ने, उपाध्यक्षको दाबी गर्ने, सचिवको दाबी गर्ने, तर यो आदिवासी जनजाति युवा महासङ्घको हालत यो के हो? यो चाहिँ किनकि सिङ्गो जातीय संस्थाको नगर लेभलको भइसकेपछि यो चाहिँ के भन्न चाहन्छु भने मैले नगर अध्यक्षज्यूहरूले नै मेरो संस्थाको प्रतिनिधि भएको मान्छेले युवा महासङ्घमा के गरिरहेछ भनेर तपाईँहरूले पनि अलिकति सोच्नुपर्ने, विचार गर्नुपर्ने। र यदि काम नगरेको खण्डमा विधानमा चाहिँ के छ भने काम नगरेको खण्डमा र कुनै पनि महासङ्घको काम गतिविधि र आफ्नो जातीय संस्थामा रिपोर्ट नल्याएको खण्डमा तपाईँहरूले ब्याक गरेर अर्को मान्छे पठाउनु पर्ने सक्नुहुने यो पनि विधानमा प्रष्ट उल्लेख छ। र अहिले म यहाँ देख्छु अध्यक्ष र सचिव मात्रै जम्मा 13 जनाको समिति हो, 13 जना हुन्छ। 13 जनामा 2 जनाले यत्रो कार्यक्रम गर्नु भनेको यो सानो कुरो होइन। त्यसैले गर्दा कुनै पनि समितिको, कुनै पनि संस्थाको समितिमा नभएको सदस्यलाई युवा महासङ्घले भोलि नै पत्र काटेर चाहिँ सदस्य बनाउनु पनि म यहाँबाट अनुरोध गर्छु। किनकि यो 13वटा जातीय संस्थामा 2 जनाले कार्यक्रम गर्नु भनेको सानोतिनो कुरो होइन। हिजो चुनावमा प्रतिस्पर्धा गर्नु आउने, चुनावमा बाई चान्स हार्दाखेरि अथवा हारेको खण्डमा आदिवासी जनजाति युवा महासङ्घमा कसै प्रतिनिधि नपठाउने, प्रतिनिधि नआउने भनेको यो जातीय संस्थाको यो अलिकति कमी कमजोरी लाग्छ मलाई। जातीय संस्थाले किनकि लगभग एक वर्ष भइसक्यो युवा महासङ्घको अधिवेशन भएको, अहिलेसम्म अध्यक्षको पदमा भिड्ने, अध्यक्ष हुने, उपाध्यक्ष हुने, सचिव हुने, तर हारेको खण्डमा लोकतान्त्रिक प्रक्रियाबाट चुनावी गर्नुपर्छ। चुनाव गर्दाखेरि हारेको खण्डमा चाहिँ आफ्नो प्रतिनिधि नै नपठाउने, प्रतिनिधि नै नआउने, यो त अलिक भएन होला नि। अनि यो आफ्नो सदस्यहरू नै नभइसकेपछि, प्रतिनिधि नै युवा महासङ्घमा नभइसकेपछि कसरी चाहिँ तपाईँहरूलाई युवा महासङ्घको रिपोर्ट चाहिँ तपाईँहरूको जातीय संस्थामा आउँछ? एक अर्को कुरा, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको पनि अहिले अधिवेशन हुँदाखेरि तै छँड मै छँड भयो। त्यतिखेर मै पनि उपस्थित थिएँ। सहज वातावरणबाट चाहिँ अधिवेशन निर्वाचन गर्नलाई एकदम हाम्मे हाम्मे भयो। तर अहिले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ पनि अहिले तत्काल अवस्थामा कुनै पनि जातीय संस्थाको अलिकति सहभागी प्रतिनिधित्वहरूले राम्रो काम गरिरहेनछ या त नेतृत्वले गरिरहेछ, यो कुरा म जान्दिनँ। तर यो पनि आदिवासी जनजाति राष्ट्रिय महिला महासङ्घको पनि भोलि रक्तदान कार्यक्रम छ। अहिलेसम्म तयारी त भइरहेको होला, के के भइरहेछ, तर पनि अब यो कार्यक्रम पछाडि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले पनि को को सक्रिय छ, सक्रिय भएकोलाई ठिकै छ, सक्रिय नभएकोलाई तिनवटा मिटिङमा नआएकोलाई जातीय संस्थालाई पत्र काटेर अर्को प्रतिनिधि मगाउनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु। र अब जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको त मैले कुरो गर्दिनँ, किनकि हाम्रो पनि ठ्याक्कै आजको दिनमा यही किराँत याक्खा छुम्माको संज्ञा भवनमा यसै स्थानमा ठ्याक्कै आज 2 महिना भयो हाम्रो पनि अधिवेशन गरेर नेतृत्व हामीले अर्को चयन गरेको छौँ र यसमा पनि हाम्रो पनि धेरै घम्साघम्सीहरू सहज रूपमा हुन सकेन। यसमा पनि हामीले सहज वातावरण बनाएर चाहिँ समितिलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हामीले जोडाइ गऱ्यौँ र जे हुने भयो अधिवेशनमा हारजित आफ्नो यो होइन, यो कसै पनि हारेको छैन। यहाँ आदिवासी जनजातिको अध्यक्ष भएर यहाँ जागिर पाउने होइन, कुनै तलब भत्ता केही पनि छैन। तर मैले यसै जनजाति युवा महासङ्घको कार्यक्रमबाट धरानमा रहेका जति पनि आदिवासी जनजातिहरू एक भएर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढाउँ पनि मैले यसै कार्यक्रमको यसै मञ्चबाट म आह्वान गर्न चाहन्छु। कसैलाई कुनै अध्यक्षको म नाताले कुनै पनि संस्थालाई काखा, कुनै संस्थालाई पाखा म गराउनेवाला छुइनँ, किनकि अधिवेशन हो, अधिवेशनको ताका कसैलाई अब भोट दिनुपर्छ, यसलाई दिनुपर्छ, पक्ष र विपक्ष भइहाल्छ। यसमा म कुनै पनि मेरो अरू मलाई सहयोग नगर्ने संस्थालाई मैले असुविधा अदुविधा गराउनेवाला छुइनँ। तर तपाईँको जातीय संस्थाहरूलाई म एउटा प्रश्न के भन्न चाहन्छु भने, उदाहरणको लागि म किराँत याक्खा छुम्माबाट चाहिँ म हेमराज अध्यक्ष भइरहेको छु। म व्यक्ति हेमराज अध्यक्ष होइन, तपाईँहरू यो ख्याल गर्नुहोस्, हेमराज अध्यक्ष होइन, यो भनेको सिङ्गो किराँत याक्खा छुम्मा अध्यक्ष हो। भोलि म कुनै पनि गल्ती कमी कमजोरी म केही गरेर चाहिँ मैले अध्यक्ष गर्न सकेन भने किराँत याक्खा छुम्मा नगर समितिले अध्यक्ष जो पनि पठाउन सक्छ मलाई ब्याक गरेर, यो तपाईँहरू क्लियर रहनुहोस्। अर्को कुरा उपाध्यक्षहरू नै भनौँ, उपाध्यक्ष म उदाहरणको लागि दिन चाहन्छु सीता राई। सीता राई उपाध्यक्ष होइन, किराँत राई याक्खा उपाध्यक्ष हो। त्यसैले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि जो त्यहाँ संस्थामा आदिवासी जनजाति महासङ्घको समितिमा गइरहेछ उसले मात्रै काम गर्नुपर्छ भन्ने छैन। म प्रश्न पार्न चाहन्छु तपाईँहरूलाई, सिङ्गो राई याक्खा चाहिँ भएको कारणले गर्दा राई याक्खाले गर्नुपर्छ। अर्को कुरा मैले गुरुङकै कुरा गर्न चाहन्छु। गुरुङको उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भनेको विष्णु गुरुङ, विष्णु गुरुङ उपाध्यक्ष होइन, तपाईँहरू क्लियर हुनुहोस्। मैले भन्नुपर्छ, तमयुल छसती उपाध्यक्ष हो, व्यक्ति विष्णु हो। त्यसैले गर्दा तपाईँहरू भनेको तपाईँहरू समितिको मान्छेले महासङ्घको मान्छेले काम गर्छ, हामी किन त्यहाँ कुदिराख्नु, किन के गर्नु, त्यो होइन। तमयुल छसतीले काम गर्नुपर्छ। त्यहाँ सचिव सुनारको हुन्छ, कर्ण सुनार होइन, सचिव सुनार हो, सुनारले त्यहाँ काम गर्नुपर्छ। यो म आज प्रश्न पार्न चाहन्छु तपाईँहरूलाई। त्यही कारणले विश्व आदिवासी दिवस 24 गते हुन गइरहेको छ। हामीले मिटिङ मार्फत मिटिङले हामी सबै जातीय संस्थाहरूलाई हामी जिम्मेवारी दिएको छौँ। तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुहोस्। तपाईँले समितिको मान्छेले गर्छ भने तपाईँहरू अन्यलमा नपर्नुहोस्, तपाईँहरू प्रश्न हुनुहोस्। यदि प्रश्न हुनुहुन्न भने तपाईँहरू नेपाल आदिवासी जनजाति महासङ्घको विधान छ, विधान तपाईँहरूसँग छैन भने म उपलब्ध गराइदिन्छु, तपाईँहरूले विधान अध्ययन गर्नुहोस्। तपाईँहरूले कहिले पनि समितिको मान्छेले त्यो गर्छ होइन। भोलि समितिको मान्छे अनुपस्थित भएको खण्डमा हामीले सधैँ नै मिटिङ राख्दाखेरि जातीय संस्थाहरूलाई बोलाउनुको कारण त्यो हो, जातीय संस्थाको अध्यक्षहरूलाई बोलाउनुको कारण। तपाईँहरू जातीय संस्थाहरू अन्यलमा हुनुहुन्छ, अन्यलमा नपर्नुहोस्। कुनै पनि हिजो गर्दा हिजो चाहिँ अधिवेशनमा हुनसक्छ, तपाईँहरूले मान्छे अध्यक्ष हुन सकेन, भन्नुभएको मान्छे सचिव हुन सकेन, तर त्यो दिनको मात्रै हो यो कुरा। त्यो दिनले चाहिँ बिर्सिदिएर सबै चाहिँ अगाडि बढ्नुपर्छ। नेपाल आदिवासी जनजाति महासङ्घले गर्नुपर्ने भूमिकाहरू, चल्नुपर्ने कदमहरू एकजना संस्थाकोलाई मात्रै हिजो सहयोग गर्ने संस्थाले मात्रै त्यो गर्नेवाला छैन कदापि पनि। तपाईँहरू त्यसमा अन्यलमा नफसिनुहोस्, किनकि अर्को कुरा अब यहाँ गर्नै पर्छ। मैले अहिले किराँत याक्थुङचुङका साथीहरू, किराँत रायकाका साथीहरूले विजयपुर गढीको बारेमा अलिकति अहिले असहज नेपाल आदिवासी जनजाति महासङ्घलाई बनाइराख्नु भएको छ। यो मैले भन्नै पर्छ, किनकि त्यो भनेको किराँत रायाखाले हाम्रो हो, लिम्बूले हाम्रो हो, मैले यहाँ म नेपाल आदिवासी जनजाति महासङ्घको नाताले गर्दाखेरि जनजाति महासङ्घले खेल्नुपर्ने भूमिका यो नगर लेभलकोले, नगर समितिकोहरूले तपाईँहरूले यो प्रष्ट रूपमा मैले भन्छु यो हुँदैन। र यसमा चाहिँ लिम्बुवानको चाहिँ विज्ञ टोलीहरू अथवा लिम्बू समुदायको विज्ञ टोलीहरू र राई याकाका विज्ञ टोलीहरू चाहिँ राखेर तपाईँहरू बहस कार्यक्रम राख्नुहोस्, बहस गराउनुहोस्, त्यहाँ इतिहास दस्तावेजहरू टेबल गराउनुहोस्। यदि तपाईँहरूको मेरो हो मेरो भन्ने दाबी गर्नुहुन्छ भने, यदि होइन भने यो भनेको धरान क्षेत्रमा परेको धरान उपमहानगरपालिकाभित्रको हो, सबै मिलेर बसौँ। यति मात्र भन्न चाहन्छु कि 4 किराँत, 2 किराँत, 3 किराँत मात्रै नभएर धरानमा रहेका आदिवासी जनजातिहरूको सबैले त्यसलाई समेटेर अपनत्व लिएर गरेर जाउँ, अगाडि बढौँ। त्यसमा पनि हामी तयारी छौँ र नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएको कारणले गर्दा त्यो सहजीकरण सकिन्छ। यसमा एउटा राई र लिम्बूको कारणले गर्दा आदिवासी जनजातिलाई अलिकति यसलाई दुविधा भएको गर्दाखेरि कारणले दुविधा भइरहेको छ। यसमा पनि यसलाई किराँत राई र याक्थुङचुङले चाँडोबाट चाँडो टुङ्ग्याउनुहोस्। यदि यसमा यो टुङ्ग्याउनु भएन भने, किनकि यो धरान पहिलादेखि नै विवाद विवाद हुँदै आएको छ, अझै पनि अलिकति अझै धेरै विवाद छ। यदि मैले बुझेअनुसार, मैले जानेअनुसार किराँत राई आँखा र किराँत याक्थुङ चुम्लुङको चाहिँ यो दाबी गरगर भइराख्यो भने अलिकति अब नभनौँ, किनकि यो अरू पनि हुनसक्छ, म भनिनँ होइन। त्यसले गर्दा तपाईँले कहिले एउटाले सिलामसामा राख्ने, एकजना च्याप्रुङ राख्ने, एकजनाले वाबुक रोप्ने, यो दुईजनाकै दुइटै संस्थाहरू बसेर छलफल गर्नुहोस्। यदि भएन भने 4 किराँत छन्, 4 किराँत धरानमा उपलब्ध रहेका 4 किराँतकै विज्ञ मान्छेहरू राखेर एउटा बहस कार्यक्रम गराउनुहोस्। किराँत याक्खा छुम्बाको तर्फबाट हामीले विज्ञ मान्छेहरू एउटा ल्याउला, केन्द्र लेभलको अथवा जुनसुकै लेभलको एउटा बौद्धिक व्यक्तित्वहरू ल्याउला, त्यो मेरो जिम्मा भयो। म किराँत याक्खा छुम्बाको तर्फबाट तपाईँहरूले पनि त्यस्तो एउटा विज्ञ मान्छे राखेर एउटा बहस छलफल गरेर चाँडोभन्दा चाँडो टुङ्ग्याउन पनि म आज यस युवा महासङ्घको रक्तदान कार्यक्रमबाट म यो आह्वान गर्न चाहन्छु। किनकि भोलि गएर त्यहाँ मुठभेड हुनसक्छ। हिजो गएर त्यहाँ वाबु रोप्यो, वाबुलाई चाहिँ भनेको हुन त किराँत याक्थुङ चुम्लुङको कुनै पनि आधिकारिक व्यक्तिले नहुन सक्छ, कुनै पनि त्यहाँको अराजक व्यक्तिहरूले हुन सक्छ, त्यसलाई तोडफोड भयो। अब त्यहाँ भोलि सिलामसपमा अथवा च्याब्रुङ लाखमा किराँत याक्थुङ चुम्लुङले किराँत राई याखाको आधिकारिक व्यक्तिले नफुटाउन सक्छ, नहुन सक्छ, तर त्यहाँ भनेको किराँत राई आँखाको नि कोही अराजक व्यक्तिहरूले त्यसलाई तोडफोड गरेको खण्डमा को जिम्मेवारी हुने? अर्को कुरा, हामीले बहुभाषिक बहुसांस्कृतिक भन्छ एउटा धरानलाई भनिरहेछौँ, तर बहुसांस्कृतिक बहु खै। अब धरानमा 13वटा जातीय संस्था छौँ। मेयर साहबले बहुभाषिक पाठशालाको लागि बोलाउँदाखेरि नेपाल आदिवासी जनजाति महासङ्घलाई समन्वय गर्दिन भनेर चाहिँ मेयर साहबले अधिकार दिनुभयो। अधिकार दिँदा पनि हामीले प्राप्त पाएको अधिकार अनुसार हामी जातीय संस्थाहरूलाई सबैलाई बोलायौँ। जातीय संस्थाहरूलाई बोलाउँदाखेरि हामीलाई टाइम दिनुभयो मेयर साहबले। मेयर साहबको कुनै पनि कार्यक्रमले गर्दा उहाँ समयमा उपस्थित हुनु भएन र फोन मार्फत म यहाँ अर्को मिटिङमा छु, तपाईँहरू बस्दै गर्नुहोस् भन्नुभयो। हामी बस्दै गर्दा दुई चारवटा जातीय संस्थाको अध्यक्षहरू चाहिँ मेयर साहबलाई पर्खिन नसक्नुहुने अनि हामी सर्कुलर गरेको अनुसार चाहिँ पत्र टाइममा नदिने। 15 गतेको टाइम थियो, 17 गतेसम्म हामीले पर्ख्यौँ। यस्तो खालको एउटा नेपाल आदिवासी जनजाति महासङ्घभित्र असहज गरगर नगरौँ। सबैमा जातीय संस्थाका नेतृत्वहरूलाई म यो भन्न चाहन्छु, आज याकाछुम्माको अध्यक्ष छ असहज गर्ने, भोलि अरू आयो भने अरूलाई पनि असहज असहज जाँदाखेरि यो व्यक्तिको रिसले गर्दा सिङ्गो संस्थालाई चाहिँ अप्ठ्यारो नपारौँ। यो धरानको आदिवासी जनजातिहरूको चाहिँ धरान मात्रै होइन, भोलि सुनसरी जिल्ला अधिवेशन हुन्छ, पर्सि 1 नम्बर प्रदेशको अधिवेशन हुन्छ।
त्यसपछि भनेको सङ्घीय समितिको महाधिवेशन हुन्छ। त्यसैले गर्दा यहाँबाट मिलेर जाउँ। यहीँको हाम्रो टिमले गर्दा भोलि जिल्लामा पनि भोलि प्रदेशमा पनि हुनसक्छ भन्ने खालको चाहिँ अलिकति सबैले सोचौँ। जे हुने भयो भयो, तपाईँहरूले हेमराजलाई असहयोग गर्नुभयो तापनि कुनै पनि केही पनि भएन, तर हेमराज नेतृत्वमा छ, हेमराज अध्यक्ष छ, यसलाई चाहिँ असहयोग गर्नु भनेको तपाईँहरूको दिमागबाट हटाउनुहोस्। मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, भोलि जिल्ला अधिवेशन आउँदाखेरि के याक्का छुम्बाले यहाँ धरानमा असहयोग गरेको व्यक्तिलाई भोलि याक्का छुम्बाले जिल्लामा असहयोग गर्ने त्यो कुरा आउँदैन। कुनै एउटा जातीय संस्थाको उमा एउटा राजनीतिक पार्टीको दलमा भर्ती केन्द्र नबनाउनुहोस्। तपाईँहरू जातीय संस्थाको संस्कार संस्कृति पहिचान खोज्ने, पहिचानको कुरा गर्ने, तर आफ्नो पहिचानको लागि आफ्नो संस्कार संस्कृतिको लागि भोलि एउटा भानुचोकमा केही कार्यक्रम गर्नु भने तपाईँहरूको उपस्थित हुँदैन। त्यो भनेको के हो तपाईँहरूको जातीय संस्थाको? त्यो भनेको तपाईँहरूको भर्ती केन्द्र पार्टीको मात्रै हो। कुनै पनि जातीय संस्थाको नेतृत्व भइसकेपछि, तपाईँहरू जातीय संस्थाको नेतृत्व भइसकेपछि तपाईँहरूको उदाहरणको लागि म दिन्छु, यो किराँत याक्का छुम्बा भवन हो। यो जुनसुकै किराँत याक्का छुम्बा पनि मान्छेहरू पार्टीमा छन् आबद्ध, तर पार्टीमा भइसकेपछि मैले तपाईँहरूको संस्थालाई होइन मेरो संस्थालाई पनि म भन्न चाहन्छु, पार्टीमा आबद्ध भइसकेपछि उँधो गेटमा चाहिँ पार्टीलाई बिसाएर चाहिँ भित्र प्रवेश गर्नुपर्छ एउटा याक्का छुम्बा भएर। त्यस्तै सबै जातीय संस्थाहरूले चाहिँ यो गरेर चाहिँ मात्रै हामी आदिवासीहरूको हक अधिकार र पहिचान प्राप्त गर्न सक्छौँ। यदि आदिवासी आदिवासी हामी जुध्यौँ भने हिन्दू ब्राह्मणहरूले चाहिँ हामीले किन गर्दैन? हेर्नुहोस्, अस्ति माथि विजयपुरमा एउटा त्यो मन्दिरको छेउमा चाहिँ एउटा के होम जप्ने कि के गर्ने भनेको एउटा बनाइरहेको थियो। त्यसलाई चाहिँ 4 किराँतको चाहिँ बैठक बोलाइयो असार 15 गते। असार 15 गते बैठक बोलाउँदाखेरि बैठकले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घलाई जिम्मा समन्वय गरेर 14 नम्बर वाडामा धरान उपमहानगरपालिकामा वनको उपभोक्ता समितिलाई ज्ञापन पत्र दिनुपर्ने भनेर चाहिँ दिनुपर्छ भनेर चाहिँ हामी माइनेट गरेर छुट्यौँ। कसले बनायो, कसले अधिकार दियो भन्ने हामी महासङ्घले खोज्दा खोज्दै पत्ता नलागेर चुम्लुङको सचिवलाई, नगर सचिवलाई मैले सचिवज्यू कसले त्यहाँ गरेको छ सहजीकरण गर्दैछ न भनेको, सहजीकरण गर्नु त होइन, उहाँ त गएर उखालेर फालिदिनु भएछ, उखालेर फालिदिनु भएछ। त्यो उखालेर फाल्नु मात्रै ठुलो कुरो होइन। त्यहाँ चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हामीले भनेको 14 नम्बर वाडामा त्यो वनको उपभोक्ता समितिलाई धरान उपमहानगरपालिकालाई चाहिँ दिएर हामीले मिडियाबाजी गरेको भएदेखि ए यहाँ गर्नु नहुने रहेछ है भनेर त्यो भनेको इतिहासमा रहने थियो होला जस्तो लाग्छ मलाई। उहाँले फाल्नुभयो, केही पनि भएन, ठिक गर्नुभयो गर्नुको लागि चाहिँ, तर त्यसरी होइन। त्यो भनेको चाहिँ उहाँहरूको के भयो भने नेपाल आदिवासी जनजाति महासङ्घले गर्नु नसकेको जस्तो देखियो क्या त्यहाँ। ल म धेरै बोलेँ, यो बोल्नै पर्ने कुरा हो, अझै पनि बोल्नु धेरै छ, धेरै नै बोल्नु छ, तर आदिवासी जनजातिहरूको आफ्नो अधिकारको लागि चाहिँ अलिकति सबैजनाले सोचौँ र अगाडि बढौँ। यदि तपाईँहरू त्यही पार्टीको नै अब भर्ती केन्द्र भने चाहिँ अब हामीले केही पनि भन्न सक्दैनौँ होइन। यदि तपाईँहरू निस्वार्थ भावनाले सङ्घ संस्था आफ्नो अधिकार पहिचानको लागि चाहिँ लड्नुहुन्छ भने तपाईँहरू भनेको अझै सोच्नुहोस्, धेरै सोचेर धेरै अगाडि बढ्नु छ। त्यस्तै तरिकाले यही हाम्रो सोचाइले यही तरिकाले हो भने अझै पनि हामी सयौँ वर्ष पछि पर्छौँ। ठिक छ, तपाईँ हामी जुनसुकै पार्टीमा आफ्नो आफ्नो ठाउँ पार्टीमा राजनीतिक दलमा आबद्ध छौँ, तर तपाईँको पार्टीमा तपाईँ हुनुहुन्छ, तपाईँको भनेको आदिवासी जनजातिहरूको अथवा तपाईँको संस्थाको संस्कार संस्कृति पहिचान अधिकारको कुरा पार्टीमा राख्नुहोस्, त्यसमा तपाईँलाई स्वागत छ, तपाईँलाई धन्यवाद छ। ल यति भन्दै म फेरि पनि भोलि 23 गतेको रक्तदान कार्यक्रमको लागि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो एकजना, दुईजना, तिनजना, चारजना मान्छेहरू ल्याएर सहभागी गराउनुहोस्। महिला महासङ्घ पनि तपाईँ हाम्रो सबैको हो, किनकि जातीय संस्थाले चाहिँ प्रत्येक एक एकजना प्रतिनिधि पठाएर महिला महासङ्घ बनिएको हो। त्यसले गर्दा महिला महासङ्घ तपाईँ हाम्रै हो। नेपाल आदिवासी महासङ्घको 24 गते कार्यक्रम छ विश्व आदिवासी दिवस सभ्य र भव्य मनाउनका लागि तपाईँहरू मात्रै नभएर तपाईँको छ छिमेक आफन्त तलमाथि सबैजना लिएर आउनु पनि म फेरि पनि हार्दिक अनुरोध गर्दै आजको भनाइहरू म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय आदिवासी। नमस्कार। सहयोग। धन्यवाद।
धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष प्रमुख अतिथिज्यू। अब यस कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र पहिलो चरणमा यस कार्यक्रम आँखा जाँचको पहिलो चरणमा हामी यो दर्ता प्रक्रिया।
हुनुहुन्थ्यो हेमराज चिम्लेज्यू, आदिवासी जनजाति महासङ्घका चाहिँ अध्यक्ष। पक्कै पनि दर्शकवृन्द, उहाँ हाम्रा सरले भन्नुभयो जस्तै यसरी नै आज पनि सबैजना चाहिँ आँखा स्वास्थ्य जाँचको लागि चाहिँ आउनुभएको छ। हेर्नु ल, यहाँ वृद्ध आमा हुनुहुन्छ।
बादल लागे जस्तो हुन्छ। टाढा हेर्दा बादलले ढाके जस्तो हुन्छ कि हुँदैन? अहिले होइन आमा, नर्मली यस्तो यतिकै घुम्दाखेरि घरमा हेर्दाखेरि यो निकाल्दा हेर्नु आमा, घरमा यतिकै बस्दा टाढा हेर्दा बाक्लो हुन्छ कि हुँदैन? बादल लागे जस्तो हुन्छ। त्यो छ।